रत्ननगर 10 कैलाश टोल विकास संस्थाको अगुवाईमा टिकौली चौरमा बृक्षरोपण गरिएको छ। हरिशयनी एकादशीको अवसर पारेर धार्मिक र पर्यावरणीय महत्त्व बुझाउँदै बृक्षरोपण कार्यक्रम गरिएको हो। निपनी चोकदेखि भजन किर्तन गर्दै टिकौली चौरसम्म पुगेर टोल विकासका सदस्यहरूले बृक्षरोपण गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि नगर उपप्रमुख यादव प्रसाद पाठकले पर्यावरण जोगाउन हाम्रै बर पीपल रोप्नु अति सराहनीय कार्य भएको बताउनु भएको छ।
विशेष गरी यो वृक्षारोपण भनेको कुरा चाहिँ दुईटा हिसाबले, पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले र धार्मिक हिसाबले पनि यो बर पीपल चाहिँ जोडिएको कुरा हो। तपाईँहरूलाई थाहा छ, चितवन धेरै वर्षदेखि बस्नु भएको छ। म पनि लगभग 51 वर्ष भयो चितवन आएको। हिजो टाढी बजार र कत्रा चौतारा थिए, अब यो देख्न पनि नपाइने कुरा, दुर्लभ वस्तु भइसक्यो बर पिपलको बोट भनेको। भरतपुरको ओह्रालोमा कत्रो चौतारा थियो होइन। अब जस्तो अहिले यो सडक चाहिँ विस्तारको क्रममा चाहिँ सबै हिजो भएका चाहिँ पुराना रुखहरू फालिएको छ। हामीले यस्ता रुखहरू देख्न पनि पाउँदैन। हामी अहिलेका बालबच्चाले चाहिँ पिपल भनेको के हो, बर भनेको के हो चिन्न पनि नसक्ने अवस्था छ। त्यस कारणले गर्दा यो हामीले वृक्षारोपण गर्ने कुराले चाहिँ दुईवटा महत्त्व राख्छ। एउटा चाहिँ धार्मिक हिसाबले, त्यो सँगसँगै पर्यावरणीय हिसाबले पनि अहिले गत वर्षहरूमा हामी चाहिँ गर्मी जाडो चाहिँ यो वर्ष बढी भयो भन्ने गर्छौँ। विगत वर्षहरूभन्दा अहिले प्रत्येक वर्ष गर्मी बढ्दो छ। वर्षमा 8-9 महिना पानी पर्न छोडेको छ। हिजो यस्तो थिएन। यो पनि यो वन वातावरण मासिएको कारणले हो। पहाडी भेगमा सबै मान्छेहरू चाहिँ बस्ती खाली गरेर चितवन गएका छन्, वन जङ्गल बढेको छ। तर जहाँ समथर जग्गा चितवन जस्ता ठाउँहरू छन्, तराईमा चाहिँ हिजोभन्दा वन घटेको छ। अतिक्रमण गर्ने, बस्ती बसाउने, घाँस दाउरा चोरी निकासी गर्ने हरेक कारणले चाहिँ यहाँ वन घटेको छ। यसले चाहिँ वन वातावरण सन्तुलन राख्न पनि मद्दत गर्छ। त्यस कारणले गर्दा अहिले विशेष गरी जलवायु परिवर्तन भनेर धेरै ठुला ठुला कुरा हुन्छ, तर हाम्रो जस्तो अल्पविकसित मुलुकले चाहिँ यो जलवायु परिवर्तनमा ठुलो प्रभाव पारेको हुँदैन। विकसित मुलुकहरूले उत्पादन गरेका औद्योगिक कल कारखानाबाट जे धुवाँ धुलो निस्किन्छ त्यसले चाहिँ यो जलवायु परिवर्तनमा प्रभाव पारेको हुन्छ। यसलाई पनि यसले सन्तुलन गर्ने काम पनि गर्छ। त्यही कारणले गर्दा आज हामीले बिरुवा रोप्दैछौँ। यो रोप्ने कुरा चाहिँ मात्रै चाहिँ ठुलो हुँदैन, यो रोपेर हुर्काउन सकिन्छ कि सकिँदैन भन्ने, सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ हामी सबैले आज हामीले रोपेका छौँ। भोलिदेखि हामीले यो बाटो हिँड्दाखेरि यसो मोटरसाइकल रोकेर गाडीमा झरेर यहाँ हामीले रोपेको बिरुवा कहाँ छ, बिरुवा छ कि छैन, त्यहाँ झार पलाएको छ कि पानीले डुबेर बसेको छ कि भनेर हामीले यसलाई नियमित रूपमा केही समय चाहिँ यसको हेरचाह गरिसकेपछि पछि यसलाई चाहिँ हामी नगरपालिकाको तर्फबाट पनि सहयोग गर्छौँ। भोलि प्रत्येक बोटको फेदमा चाहिँ मान्छे बस्ने ठाउँ बनाइदियो भने हामीले अहिले गाउँ घर घर चाहिँ बाक्ला घरहरू भएको छन्, कहीँ बस्ने ठाउँ छैन। बिहान बेलुका फुर्सदको समयमा यसो के अरे मर्निङ वाक गर्दा, इभिनिङ वाक गर्दा पनि आएर यसो स्वच्छ सफा ठाउँमा बस्ने वातावरण बन्छ। यो कामको निम्ति चाहिँ म विशेष गरी कैलाश टोललाई धन्यवाद दिँदै मेरा भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
लोकस न भयसनि अग्निः प्रजां बहुलां मे करतन्नं पयो वेत अस्मासु धत्त। चन्द्रमा मनसो जातचक्षोः सूर्य अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुख अग्निरजायत। हरि ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ए छोरी अलि सुस्त हिँड्ने है, सुस्त सुस्त हिँड्ने। यहाँ चाहिँ भजन।
सबै यहीँ हुनुहुन्छ।
भयो कि अब?
यो आजको टिकौली वर पीपल वृक्षारोपण समारोहमा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म टिका पौडेलको तर्फबाट हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। आज हामीहरूले यो ठुली एकादशीको धार्मिक महत्त्वको दिन पारेर एकातिर धर्म, हाम्रो समाजले मान्दै आएको धर्म, अर्कोतिर पर्यावरणको क्षेत्रमा पनि थुप्रै समस्याहरू आइरहेको हुनाले हरेक जागरुक नागरिकहरूले अब पर्यावरण संरक्षणको लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यतासहित हामी दुईवटा समाजले मान्ने गरेको आध्यात्मिक आस्था र हामीलाई आवश्यकता पर्यावरण जोगाउनको लागि एउटा ठुलो चुनौती सिर्जना भएको वर्तमान परिस्थितिमा आज हामी यहाँ जुटिरहेका छौँ। रत्ननगर 10 कैलाश टोलको तर्फबाट आयोजना गरिएको यो वृक्षारोपण समारोहमा अध्यक्षता आसन ग्रहण गरिदिनको निम्ति मैले कैलाश टोल विकास संस्थाका सम्माननीय अध्यक्ष जागेश्वर चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यूले भर्खरै आफ्नो अध्यक्षता आसन ग्रहण गरिसक्नु भएको छ। यसपछि मैले रत्ननगर नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व यादव पाठकज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता आसन ग्रहण गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। त्यसपछि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हामीले रत्ननगर 10 का जननिर्वाचित वडा अध्यक्ष कलाधर पौडेललाई पनि आमन्त्रण गरेका थियौँ। उहाँ समय अभावले आउन नसकेको जानकारी भएको छ। र त्यसै गरी अर्का विशिष्ट अतिथि रत्ननगर नगरपालिका 9 का जननिर्वाचित वडा अध्यक्ष श्री अनन्त प्रसाद अधिकारीज्यूलाई म यहाँ विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चकन्या सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण प्रसाद बगालेज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति आमन्त्रण गर्दछु। त्यसै गरी निवर्तमान माननीय न्यायाधीश, उच्च अदालतका न्यायाधीश आदरणीय व्यक्तित्व श्री बालचन्द्र शर्माज्यूलाई पनि विशेष उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर नगरपालिकाका लेखा प्रमुख आदरणीय व्यक्तित्व कृष्ण प्रसाद शर्माज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस समारोहमा प्रहरी प्रशासनबाट यहाँ उपस्थित हुनुभएका प्रहरी वरिष्ठ हवलदार गगन कुमार विष्टज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीले भर्खरै हाम्रो आतिथ्यता यहाँ आएका पाहुनाहरूलाई, विशिष्ट अतिथिहरूलाई, प्रमुख अतिथिहरूलाई आसन ग्रहण गराइसकेका छौँ। मैले थोरै यो आजको कार्यक्रमको औचित्यता बारेमा केही कुराहरू मैले अगाडि बढाउने अनुमति चाहन्छु। हामी विकास गर्ने भनेर भनिरहेका छौँ। हाम्रो राज्यले पनि विकास गर्ने भनेर अभियान चलाइरहेको छ। हामीले त्यसपछि मैले यहाँ भुलवश हामीले नाम बोलाउन असमर्थ हुन पुगियो। बिप्स मिडियाका पत्रकार विपिन आचार्यज्यूलाई पनि आजको विशिष्ट अतिथिको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु।
अर्को पनि छन् केदार।
त्यसै गरी अर्का पत्रकार केदार पौडेलज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति पनि मैले हार्दिक अनुरोध गर्दछु। घरेलु उद्योगका हाकिम आदरणीय व्यक्तित्व विनोद पौडेलज्यूलाई पनि मैले आजको कार्यक्रममा विशिष्ट आतिथ्यकाको आसन ग्रहण गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। विनोद पौडेल सर कतै हुनुहुन्छ भने अगाडि मञ्चको अगाडि आइदिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। मैले आफ्नो भनाइलाई कन्टिन्यू अगाडि बढाउन चाहन्छु। हामी आधुनिकता वा विकासको नाममा हाम्रा मौलिक संस्कृतिलाई विनाश गर्दै गयौँ भने त्यसलाई विकास मान्न सकिँदैन भन्ने मैले यो कुरा यहाँ अगाडि राख्न चाहन्छु। हामी पवित्र कार्य गर्दैछौँ, हरेक कुराको महत्त्व हुन्छ। बर पीपल भनेको विश्वकै प्राचीन एउटा रुखको रूपमा मानिन्छ। यसको अङ्ग्रेजी नाम फिकस रिलियोगोसा भनेर चिनिन्छ। बर पीपल धर्म वा अध्यात्मका दृष्टिकोणले मात्र नभई विज्ञानको दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। पिपलले वायुमण्डलमा रहेका ब्याक्टेरिया र वरिपरि रहेका कीटाणुहरूलाई पनि नाश गर्ने काम गर्दछ। पिपललाई अर्को अर्थमा भन्दाखेरि जङ्गलको अथवा वनस्पतिको राजाको रूपमा पनि पिपललाई मान्ने गरिन्छ। यो पिपल भनेको यस्तो एउटा चाहिँ वनस्पतिको राजा रहेछ। यो पिपलबाट पचासौँ रोगहरू निर्मूल हुने आयुर्वेद विज्ञानले पनि घोषणा गरिसकेको छ। थुप्रै रोगहरू यसलाई हामीले अध्ययन गऱ्यौँ भने ती कुराहरू सबै भन्दै जाँदाखेरि आजको कार्यक्रम लम्बिन सक्छ। यो आयुर्वेद विज्ञानले पनि पुष्टि गरिसकेको छ, पचासौँ रोगहरू पिपलबाट निको हुन्छ भनेर पुष्टि गरिएको छ। पिपलको आयु भनेको औसत 900 देखि 1500 वर्ष हुन्छ भनेर भनिएको छ। तर कतिपय ठाउँमा 3000 वर्षसम्म पनि पिपल जस्ताको तस्तै बाँचिरहेको हामी देखिरहेका छौँ। किनभने पिपल रुख अगाडि बढ्दाखेरि त्यसका जरा फेरि माथिबाट तल जमिनतिर आउने हुँदा त्यसले नयाँ जीवन प्राप्त गर्छ र फेरि पिपल चाहिँ निरन्तर बाँचिरहेको हुन्छ। यसैले पनि त्यो 3000 वर्षसम्म पिपल जिउँदो रहेको हामीले देखिरहेका छौँ। हामीले हाम्रा संस्कृति सम्पदाहरूलाई बचाउनुपर्छ। पिपलको रुख मासिनु भनेको मानव जातिकै लागि एउटा ठुलो चिन्ताको विषय हो। संसारमा 5000 वर्ष अगाडिबाट यो बर पिपललाई हामीले पूजा गर्दै आएको, मानव सभ्यताले पूजा गर्दै आएको एउटा इतिहास छ। मान्छे आफैमा पनि प्रकृति पूजक हो। मान्छेलाई जुन जुन कुराले हामीलाई सहज गरेको छ, सहयोग गरेको छ, तिनलाई हामीले मान्छेले फेरि त्यो रिप्लाई के गरिरहेको छ भन्दाखेरि हाम्रो मानव जीवनको लागि, हामी बाँच्नको लागि जुन कुराले हामीलाई सहयोग गर्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर मानव जाति प्रकृति पूजक बनेका हाम्रो पूर्वीय दर्शनले अथवा पूर्वीय सनातन धर्मले पनि व्याख्या गरेको छ र पुष्टि गरिसकेको छ। यति मात्रै नभएर मैले वैज्ञानिक तथ्यहरूलाई छोटकरीमा केही कुराहरू यहाँहरूको बिचमा भने। अब धार्मिक कुरा पनि मैले एउटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। स्वस्थानी व्रत कथामा तपाईँहरू धेरैले पढ्नु भएको छ होला। मलाई त्यति धार्मिक तपाईँहरूको बिचमा धेरै धार्मिक कुराहरू मैले चाहिँ त्यति राम्रो व्याख्या गर्न त मलाई आउँदैन, तर पनि मैले सुनेको, जानेको, बुझेको एउटा कुरा चाहिँ मैले तपाईँहरूको बिचमा एउटा उदाहरण दिन चाहन्छु। स्वस्थानी व्रत कथामा दैत्य जालन्धरले सधैँभरि मेरी श्रीमती जस्ती राम्री त कोही पनि छैन भनेर भन्दाखेरि होइन, उनैको श्रीमती चाहिँ वृन्दाले, उनैको श्रीमती वृन्दाले मभन्दा त हिमालय पर्वतकी छोरी शिवजी के अरे पार्वती धेरै सुन्दरी र धेरै राम्री हुनुहुन्छ भनेर भन्दाखेरि अब त्यस्ती सुन्दरी मेरी श्रीमती भन्दा पनि सुन्दरी अरू कोही रहेछ भने चाहे त्यो पार्वती हुन् चाहे जोसुकै किन नहुन्, म उनलाई चाहिँ त्यो उनको सतीत्व हरण गरेर आउँछु भनेर जालन्धरले आफ्नो दम्बमा पार्वतीको सतीत्व हरण गर्न गएको बेलामा पार्वतीले उसको चाहिँ के अरे त्यो आवागमनको चाहिँ देखेर ध्यान दृष्टि हेर्दा देखेर त्यो जालन्धर के अरे देख्नुभएको छ, त्यो जालन्धर त्यहीँ बेहोस भएको हुन्छ। यस्तो अवस्थामा यो घटना सबै भनिसकेपछि जब जालन्धरले यो पार्वतीलाई सतीत्व हरण गर्ने षड्यन्त्र गरेको कुरा पार्वतीले श्री विष्णु भगवानलाई भनिसकेपछि विष्णु भगवानले अब त्यो दैत्यलाई मार्ने एकमात्र उपाय भनेको मैले चाहिँ त्यो के अरे उसको श्रीमतीको सतीत्व हरण गर्ने हो भनेदेखि उसको त्यो दम्भ घमण्ड कमजोर हुन्छ, ऊ मरेर जान्छ भनेर शिवजीले के अरे विष्णु भगवानले जालन्धरको एउटा रूप धारण गरेर जब वृन्दाको सतीत्व हरण गर्न भनेर चाहिँ जानुभयो, गइसकेपछि जालन्धर राक्षस मर्यो। मर्दाखेरि आफ्नो पतिको भाव विवलमा, पति वियोगमा वृन्दा भन्ने दैत्यकी श्रीमतीले आज मेरो श्रीमान मारिस, तँ पनि अब चाहिँ यो मर्त्यलोकमा स्वर्गलोकबाट मृत्युलोकमा गएर वनस्पति बनेर, पिपल बनेर, तुलसी बनेर, दुबो बनेर, थुप्रै 4-5 प्रकारका अरू धार्मिक व्यक्तित्वहरूलाई थाहा होला, यो वनस्पति बनेर बाँचिरहनु भनेर श्राप दिएको हुनाले पनि अहिले बर पिपल भनेको चाहिँ वृन्दाको श्रापले विष्णु भगवानको स्वरूप भनेर भनिएको छ। मैले समय थोरै छ, मैले धेरै कुराहरू यहाँ भन्न चाहन्न। बर पिपल ब्रह्मा विष्णु महेश्वर धार्मिक आस्थाको दृष्टिकोणले पनि ब्रह्मा विष्णु महेश्वरको प्रतीक मानिने हुँदा मैले एउटा श्लोक चाहिँ यहाँ लेखेर ल्याएको छु। अश्वत्थं सर्वं वृक्षाणां मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपणे अग्रत शिवरूपाय अश्वत्थाम नमो नमः। पिपलको मूलमा ब्रह्मा, मध्यमा विष्णु र अग्रभागमा शिवजी विराजमान हुनुभएको छ भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। यसर्थ यो आजको कार्यक्रम भनेको धार्मिक र पर्यावरणीय दृष्टिकोणले पनि निकै ठुलो महत्त्व राखेको छ। अहिलेको हाम्रो युगमा अहिले हामीलाई एउटा ठुलो सङ्कट, पर्यावरणीय सङ्कट आएको छ। अहिले यो ग्लोबल वार्मिङ भनेर चाहिँ जुन एउटा समस्या आएको छ, त्यो ग्लोबल वार्मिङलाई हामीले कम गर्नको निम्ति आज ग्लोबल वार्मिङको समस्याले तपाईँहरू जहाँ जाडो छ त्यहाँ गर्मी हुन लागिसकेको छ, जहाँ गर्मी छ त्यहाँ जाडो भएको छ। हामीले पानीको सतह धेरै तल खनेर जानुपर्ने छ। प्रकृतिले पनि फरक फरक ढङ्गले चाहिँ के अरे स्वरूप दिइरहेको छ। त्यो प्रकृतिको परिवर्तनले गर्दाखेरि, यो ग्लोबल वार्मिङको समस्याले गर्दाखेरि आज मानव जातिले यो जलवायु परिवर्तनका समस्याहरू भोग्न परिरहेको एउटा तितो यथार्थ हामीले भोगिरहेका छौँ। आज पनि काठमाडौँतिर हेर्ने हो भने हिजो काठमाडौँमा पङ्खा एसी केही पनि हुँदैन थिए, तर आज काठमाडौँमा एसी लाउन पर्ने, पङ्खा लगाउनु पर्ने एउटा अवस्था सिर्जना भइसकेको छ। मैले यति कुराको जानकारी गर्दै यो समय धेरै नलिँदै मैले आजको चाहिँ यो कार्यक्रमलाई छोटकरीमा सम्बोधन गरिदिनको निम्ति मैले आजका प्रमुख अतिथि हाम्रो रत्ननगर नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व यादव पाठकज्यूलाई मैले यहाँ निम्ताउँछु। आउँदै हुनुहुन्छ यादव पाठकज्यू।
कैलाश टोलद्वारा आयोजित यस बर पिपल रोप्ने कार्यक्रमका अध्यक्ष एवं कैलाश टोल विकास संस्थाका अध्यक्षज्यू, यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू सबैमा नमस्कार। विशेष गरी यो वृक्षारोपण भनेको कुरा चाहिँ दुईवटा हिसाबले, पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले र धार्मिक हिसाबले पनि यो बर पिपल चाहिँ जोडिएको कुरा हो। तपाईँहरूलाई थाहा छ, चितवन धेरै वर्षदेखि बस्नु भएको छ। म पनि लगभग 51 वर्ष भयो चितवन आएको। हिजो टाँडी बजार र कत्रा चौतारा थिए, अब यो देख्न पनि नपाइने कुरा, दुर्लभ वस्तु भइसक्यो बर पिपलको बोट भनेको। भरतपुरको ओह्रालामा कत्रो चौतारा थियो होइन। अब जस्तो अहिले यो सडक चाहिँ विस्तारको क्रममा चाहिँ सबै हिजो भएका चाहिँ पुराना रुखहरू फालिएको छ। हामीले यस्ता रुखहरू देख्न पनि पाउँदैन। हामी अहिलेका बालबच्चाले चाहिँ पिपल भनेको के हो, बर भनेको के हो चिन्न पनि नसक्ने अवस्था छ। त्यस कारणले गर्दा यो हामीले वृक्षारोपण गर्ने कुराले चाहिँ दुईवटा महत्त्व राख्छ। एउटा चाहिँ धार्मिक हिसाबले, त्यो सँगसँगै पर्यावरणीय हिसाबले पनि अहिले गत वर्षहरूमा हामी चाहिँ गर्मी जाडो चाहिँ यो वर्ष बढी भयो भन्ने गर्छौँ। विगत वर्षहरूभन्दा अहिले प्रत्येक वर्ष गर्मी बढ्दो छ। वर्षमा 8-9 महिना पानी पर्न छोडेको छ, हिजो यस्तो थिएन। यो पनि यो वन वातावरण मासिएको कारणले हो। पहाडी भेगमा सबै मान्छेहरू चाहिँ बस्ती खाली गरेर चितवन जाँदा छन्, वन जङ्गल बढेको छ। तर जहाँ समथर जग्गा चितवन जस्ता ठाउँहरू छन्, तराईमा चाहिँ हिजोभन्दा वन घटेको छ। अतिक्रमण गर्ने, बस्ती बसाउने, घाँस दाउरा चोरी निकासी गर्ने हरेक कारणले चाहिँ यहाँ वन घटेको छ। यसले चाहिँ वन वातावरण सन्तुलन राख्न पनि मद्दत गर्छ। त्यस कारणले गर्दा अहिले विशेष गरी जलवायु परिवर्तन भनेर धेरै ठुला ठुला कुरा हुन्छ, तर हाम्रो जस्तो अल्पविकसित मुलुकले चाहिँ यो जलवायु परिवर्तनमा ठुलो प्रभाव पारे आउँदैन। विकसित मुलुकहरूले उत्पादन गरेका औद्योगिक कल कारखानाबाट जे धुवाँ धुलो निस्किन्छ त्यसले चाहिँ यो जलवायु परिवर्तनमा प्रभाव पारेको हुन्छ। यसलाई पनि यसले सन्तुलन गर्ने काम पनि गर्छ। त्यही कारणले गर्दा आज हामीले बिरुवा रोप्दैछौँ। यो रोप्ने कुरा चाहिँ मात्रै चाहिँ ठुलो हुँदैन, यो रोपेर हुर्काउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ हामी सबैले आज हामीले रोपेका छौँ। भोलिदेखि हामीले यो बाटो हिँड्दाखेरि यसो मोटरसाइकल रोकेर गाडीमा झरेर यहाँ हामीले रोपेको बिरुवा कहाँ छ, बिरुवा छ कि छैन, त्यहाँ झार पलाएको छ कि, पानीले डुबेर बसेको छ कि भनेर हामीले यसलाई नियमित रूपमा केही समय चाहिँ यसको हेरचाह गरिसकेपछि पछि यसलाई चाहिँ हामी नगरपालिकाको तर्फबाट पनि सहयोग गर्छौँ। भोलि प्रत्येक बोटको फेदमा चाहिँ मान्छे बस्ने ठाउँ बनाइदियो भने हामीले अहिले गाउँ घर घर चाहिँ बाक्ला घरहरू भएको छन्, कहीँ बस्ने ठाउँ छैन। बिहान बेलुका फुर्सदको समयमा यसो के अरे मर्निङ वाक गर्दा, इभिनिङ वाक गर्दा पनि आएर यसो स्वच्छ सफा ठाउँमा बस्ने वातावरण बन्छ। यो कामको निम्ति चाहिँ म विशेष गरी कैलाश टोललाई धन्यवाद दिँदै मेरा भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
यो कैलाश टोलले निर्माण गरेको यो अभियान, यो सुरु गरेको अभियान अति प्रशंसा गर्दै अहिले उहाँले आफ्ना सारगर्भित भनाइहरू राख्नुभएको छ। पर्यावरणीय क्षेत्रमा देखा परेका समस्या र चुनौतीको बारे पनि आफ्ना भनाइहरू राख्नुभयो। हामीले यो नागरिक समाजको अगुवाईबाट थोरै थोरै आर्थिक सङ्कलन गरेर सुरु गरेको यो अभियानलाई भोलि यसको संरक्षण गर्न, यसको विकास गर्न र सम्वर्धन गर्नको निम्ति नगरपालिकाको तर्फबाट पनि हामीले सहयोग गर्छौँ भनेर वचनबद्धता व्यक्त गर्नुभएको छ। मैले यो आजको यो समारोहको तर्फबाट, यो भेलाको तर्फबाट मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यसपछि छोटकरीमा पर्यावरणको सम्बन्धमा हाम्रो पञ्चकन्या सामूहिक वन उपभोक्ता समितिका अध्यक्ष कृष्णप्रसाद बगालेज्यूले आफ्नो छोटकरीमा सारगर्भित भनाइ राखिदिनको निम्ति मैले आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ कृष्णप्रसाद बगाले।
हस्, धन्यवाद। यस कैलाश टोल विकास संस्थाबाट आयोजित वृक्षारोपण वर पीपल समीरोपण कार्यक्रमका अध्यक्षज्यू, रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र पञ्चकन्या सामुदायिक वनको तर्फबाट हार्दिक नमस्कार।
एउटा काम गर्न, त्यो वर खालको छेउछेउमा एउटा एउटा राख्न पनि यहाँ बाँड्ने
आज खुसी
सबै त्यो काम ल।
धेरै सम्भावना छ, किन भन्दा हामीले बोट बिरुवा त सामुदायिक वनले लगाउने काम कर्तव्य पनि हो र अहिले यो बोट बिरुवा लगाउँदा अलिकति ध्यान दिनु होला, त्यो बोटको नेरी चाहिँ अलिकति टाइट नै माटो बनाइदिनु होला, खानिदिनु होला, किन भन्दा त्यहाँबाट साइडबाट पानी जाओस्, त्यो सिधै उता जाँदाखेरि पनि त्यो बिरुवालाई धेरै असर गर्छ। र यो कार्यक्रम राख्नुभएकोमा यो टोल विकास संस्था र लाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो पञ्चकन्या सामुदायिक वनको पनि गहना हुन्छ क्या, अरूलाई देखाउन पनि।
माटो राख्ने नराख्ने भन्ने बारेमा जानकारी बनाउनुहुनेछ। मैले यो जानकारी तपाईँहरूलाई गर्दै एउटा अर्को के जानकारी बनाउँदै म यहाँहरूको बिचबाट बिदा माग्न चाहन्छु भने यो कार्यक्रम भनेको नितान्त रूपमा कसै कसैले यो संसारमा कसै कसैले राम्रा कुरा सोच्ने गर्छन्, त्यसलाई सामूहिक बनाउने गर्छन् र त्यसले सार्थकता पाउँछ। हरिलाल गिरी भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले एउटा परिकल्पना गर्नुभयो। यस्तो खालको एउटा चाहिँ यो वातावरणीय यो एउटा प्रदूषणको बेलामा हामीले यस्तो खालको पर्यावरणीय भूमिका उसलाई चाहिँ सहज बनाउनको निम्ति यस्तो कार्यक्रम गर्न सके कस्तो होला भन्ने एउटा चाहिँ परिकल्पना गरेर कैलाश टोल विकास संस्थाका अध्यक्ष लगायत कैलाश टोलका अगुवा नेतृत्वहरूसँग परामर्श गर्नुभयो। उहाँका ती सुझावहरूलाई सहर्ष स्वीकार गर्दै यसलाई सामूहिक रूपमा आज यो कार्यक्रम सम्पन्न बन्न सफल भएको छ। त्यो सफल भएको उपलक्ष्यमा मैले हाम्रो यो परिकल्पनाकार हरिलाल गिरीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई सहयोग गर्ने तपाईँ सम्पूर्णलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रमको मापदण्डबारे थोरै कुराहरू यहाँ उपस्थित रहनुभयो, वृक्षारोपण समारोहमा उपस्थित रहनुभएका तपाईँहरूलाई जानकारी बनाइदिनको निम्ति मैले यसै कैलाश टोल विकास संस्थाका निवर्तमान टोल अध्यक्ष काशीनाथ शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। काशीनाथ शर्माज्यू।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय र हाम्रो विशिष्ट प्रमुख अतिथि रत्ननगर नगर उपप्रमुख यादव पाठकजी, अरू विशिष्ट अतिथि दुवै रत्ननगर 10 र 9 का वडा अध्यक्षज्यू अनि सामुदायिक पञ्चकन्या सामुदायिक वनका अध्यक्षज्यू र यहाँ लगायत सम्पूर्ण कैलाश टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो यहाँहरूलाई विदितै छ, यो धार्मिक र पर्यावरण हिसाबले निकै महत्त्वपूर्ण कार्यक्रम हो र त्यसै कार्यक्रममा हामी यहाँ जुटिरहेका छौँ। र यो बिरुवा रोप्दाखेरि म खास गरी कति कुरामा ध्यान दिनुपर्छ भन्ने बारे यहाँहरूलाई म सुनाउन गइरहेको छु। बिरुवा सार्ने तरिकामा सहजीकरण गर्न त हाम्रो हरिलाल गिरी, काशीनाथ पौडेल, विद्याधर, कमल गिरी, शालिग्राम जायेश्वर, हामी उहाँहरूले सहजीकरण गर्नुहुनेछ। तथापि यहाँहरूले के के कुरामा ध्यान दिनुहोला भने बिरुवा हेरी काण्डभन्दा 2 इन्च तल, बिरुवाको जुन काण्ड छ त्योभन्दा 2 इन्च तलसम्म पुर्नुहोला, त्योभन्दा माथि, काण्डभन्दा माथि त्यो माटो नराख्नुहोला। पानी
आख्ला हो, आख्ला, आख्लो, आख्लो, आख्लो त्यो।
आख्लो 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 तलको,
त्यो अहिलेको माटोको भाग,
अनि त्यसपछि पानी नजम्ने गरी सारिदिनु होला, होइन, त्यो खाल्टो नपरोस्, यसरी जाओस्, त्यसरी।
अहिलेको माटोको भाग
अनि बिरुवाको दायाँ बायाँ 10 सेन्टी फरक पर्ने गरी, ठिक्क माझमा पर्ने गरी, त्यहाँ जुन खनिएको छ त्यसको माझमा पर्ने गरी सार्नुहोला। र नबुझेको र त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने हरिगिरी, काशीनाथ पौडेल, विद्याधर, कमल गिरी, शालिग्राम जायेश्वर अथवा हामी कसैलाई सोधेर सार्नुहोला। यसको राम्रो सार्नुभन्दा पहिला यसको संरक्षण ठुलो कुरा हो, यसको बचाउने कुराहरू ठुलो कुरा हो।
अध्यक्षले समापन गर्न त भएन, अहिले त कार्यक्रम त सुरुवात हुन्छ, उहाँले उद्घाटन गर्नुहुन्छ।
त्यसो हुँदाखेरि यसमा ध्यान दिएर ती आफ्नो पालोमा कर्मिक रूपमा सार्दै जानुहोला।
होइन, यो अहिलेको यस
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अनि यसपछि हाम्रो कार्यक्रम समापन गर्नको लागि म।
धन्यवाद काशीनाथ शर्माज्यू, यहाँले कसरी बिरुवा सार्ने भन्ने बारेमा यहाँहरूलाई स्पष्ट जानकारी बनाइसक्नु भएको छ। अब यसपछि यहाँ उपस्थित रहेका सम्पूर्ण तपाईँहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो अहिलेको चाहिँ उद्घाटन सत्रलाई समापन गर्नको निम्ति मैले कैलाश टोल विकास संस्थाका अध्यक्ष आदरणीय जागेश्वर चालिसेज्यूलाई निम्ताउँदै म कार्यक्रम सञ्चालक टिका पौडेल पनि तपाईँहरूको बिचबाट बिदा चाहन्छु।
नाम अनुसार हुन्छ कि
हस्त धन्यवाद।
त्यही अनुसार गर्नुहुन्छ कि तपाईँले भने
नमस्कार यहाँहरू सबैलाई। आज यस वृक्षारोपण कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू,
यसमा
पञ्चकन्या सामुदायिक वनका अध्यक्षज्यू,
ज्वाइँ साहब एउटा सहयोग गर्नु पर्यो। यसमा चाहिँ सबैको उपस्थितिमा हस्ताक्षर गर्नु
प्रहरी हवलदारज्यू र रत्ननगर नगरपालिकाका लेखा प्रमुखज्यू र पत्रकार भाइहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न तह र तब्कामा रहनुभएका मान्यजनहरू, आज हामीले कैलाश टोलको तर्फबाट कैलाश टोललाई नमुना टोलको रूपमा विकास गर्ने एउटा योजनाका साथ हामी लागेका छौँ।
सम्भावना हुन्छ।
कैलाश टोललाई एउटा नमुनाको रूपमा विकास गर्ने क्रममा हामीले आर्थिक वर्षको सुरुमा एउटा नयाँ काम के गर्ने त नि भनेर एउटा प्रस्ताव र सबैसँग सरसल्लाह गर्दा हामीले अहिले लोप हुँदै गएको, मन्दिरका नाममा काटिँदै गएका, बाटोका नाममा मासिँदै गएका र स्कुलका नाममा मासिँदै गएका बिरुवा जस्तै वर, पीपल र समी, बर्मा, विष्णु र महेश्वरका रूपमा धार्मिक स्थल पनि रहेका यस्ता रुख बिरुवाहरू रोपेर हामीले सुरुवात गरौँ र यिनलाई जोगाउँ भन्ने उद्देश्यका साथ हामीले आजको उद्देश्य लिएर हामी जुन खालको बिरुवा सार्न आएका छौँ। हामीले यो बिरुवा सार्नको लागि धेरै चुनौती हुन्छन् होला। खर्चको हिसाबले पनि अलिकता एउटा बिरुवालाई लगभग 2500 रुपियाँ दाम खर्च भएको छ जाली र बिरुवा समेत, र यो चाहिँ व्यवस्थापन खर्च गर्दा भनेर हामीले सोचेका थियौँ। हामीले सोचेभन्दा बढी जागरुक भएर तपाईँहरू जुन एकीबद्धता देखाउनु भयो, यो एकीबद्धता देखाउनु भएकोमा कैलाश टोल विकास संस्था आभारी र तपाईँहरूप्रति धन्यवाद ज्ञापन गर्दछ। तपाईँहरूलाई लागेको छ अब बिरुवा सार्ने मात्रै हो, यो बिरुवाको व्यवस्थापन कसरी हुन्छ, यसको विवाह पद्धति हुन्छ, धार्मिक अनुसार यो कसरी हुन्छ भन्ने सोच्नु भएको छ। यो कैलाश टोलकै अगुवाईमा संरक्षण एउटा समिति बनिसकेको छ। कैलाश टोलकै अगुवाईमा संरक्षण समिति बन्छ र हामीसँग जगेडा बिरुवाहरू पनि छ। जुन बिरुवा मर्छ, जुन जाली ढल्छ त्यसलाई खडाइन्छ, जुन बिरुवा मर्छ त्यसलाई सारिन्छ। र अहिले देख्नुभएको छ यहाँ हामीले खाल्टा खनेर मल राखेर जाली राखेर तयार गरिएको छ। यसमा सार्ने कार्यक्रम छ। र हामीलाई अर्को एउटा चुनौती, तपाईँहरू जसरी एकीबद्धता देखाएर यहाँ उपस्थित हुनुभएको छ, सार्नुभएको छ, व्यवस्थापनमा आफूले खर्च गर्नुभएको छ, त्यसको थप चाहिँ जिम्मेवारी हाम्रो सुरक्षा यसको संरक्षणमा देखेका छौँ। त्यसलाई हामीले कैलाश टोल विकास संस्थाले यसलाई मनन गरेर हामीले यसको संरक्षण सम्वर्धन र यसलाई हुर्काउने कार्यमा हामी रत्ननगर नगरपालिका वडा नम्बर 10, वडा नम्बर 9 र यहाँका बुद्धिजीवी वन कार्यालयको सहयोग लिएर हामी अगाडि बढ्ने रहनेछौँ।
धेरै भयो लामो
र आज यस बिरुवा सार्नको लागि हामीले कतिपय दुईटा बिरुवाको व्यवस्थापनको लागि तपाईँहरूले खर्च बेहोर्नु भएको छ, तर हामीले आज एउटा बिरुवा भन्दा दिन सक्ने अवस्था रहेन, किनभने ठाउँको अभावले गर्दा।
ठाउँको उसले गर्दा।
तपाईँहरूलाई लाग्छ केही पैसा बढी उठेको छ, सायद 1 लाखको नेरागारामा बढी उठ्ला, त्यो पैसा हिँडाबिना हुन्छ कि कहाँ जान्छ? हामीले दुईटा बिरुवाको व्यवस्थापनको लागि खर्च गरिएको हो र एउटा बिरुवा सार्दा अर्को बिरुवाको पैसा कहाँ जान्छ भन्दै गर्दा तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। हामीलाई यसको संरक्षणको पाटो छ र पछाडि हामीले यस्तै एकबद्धताका साथ योभन्दा डबल मान्छे जम्मा भएर बाजा गाजा सहित विवाह समेत गरेर यसको चाहिँ औपचारिकता दिने हाम्रो कार्यक्रम अनुसार त्यो पैसालाई हामीले अपचलन हुन दिने छैनौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यदि तपाईँहरूलाई विश्वास लाग्दैन, दुईटा बिरुवाको लागि खर्च गरिएको हो, एउटा बिरुवा किन भन्ने लाग्छ भने यस समितिमा नाम टिपाउनु होला। तपाईँहरूले त्यसको सायद चाहनुहुन्छ कसैले भने मैले अन्यथा नहोस् भने पैसा पनि फिर्ता दिन हामी तयार छौँ। किन यो ठाउँको अभावले गर्दाखेरि हामी हरेकलाई इच्छाअनुसार सार्न दिन सकेनौँ। हामीसँग अफर, पैसा दिने अफर त हामीसँग चाहिँ 10 लाखको आएको थियो। अब 10 लाख लिएर हामीले के गर्ने, सार्ने ठाउँ भएन भन्दै अब यो एकबद्धता, कैलाश टोलको एकबद्धता यसरी नै रहिरहनेछ र हामीले त्यही एकबद्धतालाई सम्मान गर्दै, हजुरहरूको सम्मान गर्दै
हजुरलाई फुल दिन्छु म।
अगाडि बढ्नु।
आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दै अब हाम्रा प्रमुख अतिथि र अतिथिद्वारा वृक्षारोपणको उद्घाटन गरिदिनु हुन र यसको लागि हाम्रा स्वयंसेवक टिमले सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल सारेर उद्घाटन गरिरहेको दृश्यलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरू अतिथिहरू पनि यसमा आएर उहाँलाई सहयोग पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछौँ। विशिष्ट अतिथिहरू पनि अगाडि आइदिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। कृष्ण सर।
हरि ॐ स्यो न पृथिवी नो भवान् वृक्षरानिवेशनिः सप्ताश सम्परिधयस्त्रिभिः सप्तसमिधः कृताः देवा जन्नगन्तन्वाना परणो वागिलागिसदनं मा अम्बे अम्बिके बालिके न मानयति कश्चन सतसतः सुभद्रिकां काम्पीलवासिनीम्। इदगुं हविः प्रजननं मे अस्तु दश वीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसनि न भयसनि अग्निः प्रजां बहुलां मे करतन्नं वयो वेत अस्मासु धत्त। चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। हरि ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
टाढाबाट भन्दा यताबाट हो, यहाँबाट
यता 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 बिचमा पारेर होइन, यो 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 यहाँ।
फुलमाला पनि लिएर आइछ। किन?
काट्ने कहाँ छ होला?
पानी जम्ने ठाउँ अलि हल्का हल्का सार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।